राजा त आउँछन् आउँछन्, हात्ती ठोकेर आउँछन्, हामी लिएर आउँछौँ, नेपाली जनताले लिएर आउँछन्। तपाईँ प्रधानमन्त्री भएको 7 देखि 8 महिना भयो प्रधानमन्त्रीज्यू, तपाईँलाई इग्नोर गरेका मोदीले राजा भेटिसकेका छन्, हेक्का रहोस्। त्यसकारणले राजालाई भेटेर सम्भवतः मलाई लाग्छ मोदीले हिजोको दिनमा राजा निकालेकोमा माफी मागिसकेका छन्। युरोपियन युनियन बाहेक यो तिनवटा शक्ति जुन नेपालमा प्रत्यक्ष प्रभाव गर्छ, तिनटै शक्ति नेपालमा राष्ट्र संस्था स्थापना गर्नलाई तयार भएको अवस्था छ। प्रधानमन्त्रीले त निन हराम गरेका छन् बालेनले, किनभने भर्खरै मुद्दा हालेर अब जेल जान सक्छन् प्रधानमन्त्री। एक्लै अर्कालाई मार्नु पर्यो भने पछि पर्दैन, त्यो त केपी ओलीले नै भनेका छन् नि। मदन भण्डारी मार्नलाई काङ्ग्रेसले भूमिका खेल्यो भनेर बोलेको भिडियो सार्वजनिक छैन। त एक्लै अर्कालाई मार्ने शत्रुहरू, प्रधान शत्रुहरू आज एक ठाउँ आएर ब्रह्मलुट गरिरहेछन् यो देशमा। राति भूतले खाना खाने समय बनेको सरकार यिनीहरूले देशको पक्षमा काम गर्छ। तिमीहरू आपराधिक पृष्ठभूमिबाट आएकाहरू प्रधानमन्त्री बन्छ यो देशमा। देश बेच्ने सम्झौता गर्ने तस्कर माफिया व्यापारीसँग मिलेर उनीहरूसँग पार्टनर बनेर कम्बोडियादेखि लिएर तपाईँको केन्यासम्म, युरोप अमेरिकासम्म लगानी गरे नेपालको पैसा। यो देश बनाउनु पर्ने जिम्मा बोकेर सत्ता र शक्तिमा बसेका नेताहरू तस्कर माफियासँग मिलेर यो देशका लागि जर्जर अवस्थामा पुऱ्याए। प्रधानमन्त्रीलाई मेरो आग्रह के हो भने अब तपाईँ पनि भविष्य र वर्तमान सम्झेर निर्णय गर्नुहोस्। यिनीहरू सत्तामा हुँदा ल्याएको अध्यादेश सत्ता बाहिर भयो, भोलि भोलि हामी सत्तामा पुग्यो भने त्यो अध्यादेशले यिनीहरूलाई जाग्दैन। माफियाको इन्ट्रेस्टमा बनेको सरकार हो नि त यो। यिनीहरू स्वयं आफू पनि माफिया हुन्, तस्कर माफिया दलाल हुन्। त्योभन्दा पनि बढी यो देश बेच्न आएका, ठेक्का लिएर आएका यिनीहरू डकैत हुन्, डाका। साम दाम दण्ड भेद सबै प्रयोग गर्छौँ। प्रहरी प्रशासनहरूलाई पनि आग्रह गर्न चाहन्छु, अब अक्टोबर क्रान्तिको लागि तयार हुनुहोस् तपाईँहरू। बोल्सेविक क्रान्तिको आवश्यकता भइसक्यो देशमा। जनता मार्दैछन् नेताहरूले। तपाईँले जनताको पक्षमा आउनुपर्छ, मजदुरको पक्षमा आउनुपर्छ, किसानको पक्षमा आउनुपर्छ। अब अझ केसम्म भन्यो भने दुर्गाले त्यो साहसलाई मान्नुपर्छ। यी देशद्रोही राष्ट्रघाती दलाल तस्करहरूलाई मेरो हजुरबाले बनाएको यही भ्यू टावरमा झुन्ड्याउँछु, झुन्ड्याइन भने म फलानु होइन भन्नुभयो। त्यो सानो साहस होइन नि।
भन्नुभयो।
अध्यादेश ल्याउँदै गर तिमीहरू। राजा निक्लिसकेका छन् मैदानमा। ठुला मिडियाले न्युज 24ले लेखेको हो यो। कहिले राजाको बारेमा सही सत्य तथ्य उच्चारण नगरेको टेलिभिजनहरू अब राजाको बारेमा लेख्न बाध्य हुन थाले, किनकि उनीहरूलाई थाहा छ नि त जनताहरू अब राजा खोज्न थाले भनेर। राजाको कार्यक्रमहरू वा राजावादीहरूले गरेको कार्यक्रमहरूमा लाखौँ लाख जनताहरू सडकमा आउन थाले। बल्खु आन्दोलन त देखाएको हो नि त। अनि यी पार्टीहरूले गरेको सत्ता साझेदार आफै प्रधानमन्त्री छन्, प्रधानमन्त्री केपी ओली 1 लाख मान्छे उतार्छु भनेर दरबारमा कार्यक्रम गर्दाखेरि 5000 मान्छे थिएनन्। हुइप जारी गरेर बोलाउँदाखेरि भनेर त अब त नेपालका जनताहरू जो देशलाई माया गर्छन् नि, एमाले ट्याग लाग्यो भने बदनाम हुन्छ भनेर एमाले भन्न पनि लजाउन थाले, काङ्ग्रेस ट्याग लाग्यो भने बदनाम हुन्छ भनेर काङ्ग्रेस भन्न पनि लाज मान्न थाले। यो लाज किन मान्न थाले भने तपाईँ ध्यान दिएर सुन्नुहोस् है, कोही पनि काङ्ग्रेस एमाले माओवादीका नेताहरू जनतामा बिना सुरक्षा जान सकिरहेका छैनन्। उनीहरूलाई त्रास छ, जनताले पिटेरै मार्छन् कि भनेर, लखेट्छन् कि भनेर, कालो मोसो जुत्ताको माला लगाउँछन् कि भनेर त्रास छ, उनीहरूलाई त्रास छ। अनि जनता जो हिजो एमाले काङ्ग्रेस माओवादीलाई समर्थन गरिरहेको थिए उनीहरूलाई के लाज छ भने मैले अब पनि म माओवादी वा काङ्ग्रेस वा एमाले भने मलाई लज्जाबोध हुन्छ भनेर त्यो भन्न लजाइरहेछन्। त्यसकारण उनीहरूले गरेको कार्यक्रममा जनता आइरहेको छैन नि। अझ एमाले गरेको कार्यक्रममा त जनता जानै छोड्यो भने उसको लिस्टेड कार्यकर्ता पनि जान छोडे, लाज लाग्न थाल्यो उनीहरूलाई। घरमा गएर म एमाले हुँ भन्न पनि लजाउन थाले। अब
अहिले त एमालेका नेता सांसदहरूले अब बडिगार्ड बिना हिँड्न नसक्ने अवस्था पैदा भइसक्यो।
त्यो देखिएको छ त, देखिएको छैन त। बदमासी पनि कस्तो त्यो ठमेलमा हेर्नुहोस् त, सरकारमा प्रधानमन्त्री ओली छ, काङ्ग्रेसका गृहमन्त्री छन्, 10 मिनटमा समातेर जाख्नुपर्ने उसका विद्यार्थी नेतालाई 2-4 दिन पछि बल्ल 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 चौतर्फी दबाब परेपछि अनि समात्न थाले। हेर्नुहोस्, बाध्य भएर त जनता त जागे नि त, विरोध हुन थाल्यो नि त। हो यो विरोध गर्छन्, यो लाइक कमेन्ट सेयर गर्छन् भनेर ल्याएको हो नि त यिनीहरूले अध्यादेश। यिनीहरू सत्तामा हुँदा ल्याएको अध्यादेश सत्ता बाहिर भयो, भोलि भोलि हामी सत्तामा पुग्यो भने त्यो अध्यादेशले यिनीहरूलाई जाग्दैन, यिनीहरूलाई नै ठोक्दैन। हिजो बोल्न पाइनँ भनेर राजा फालेको भनेर छाती ठोक्ने होइन नि केपी ओली। आज जनता बोल्यो भनेर जनताको मुख बन्द गर्न खोज्दैछन्। अनि आन्दोलन हुँदैन, क्रान्ति हुँदैन, अनि राजा प्रत्यक्ष मैदानमा आउँदैनन्। राजा यसरी औँलो देखाएर के सङ्केत गरे राजाले? I am coming भने हो नि त, खबरदार म आउँदैछु भन्नुभयो नि त।
अब पृथ्वी जयन्ती,
हेर्दै गर्नुहोस्, 2081 नाङ्छ जस्तो लाग्दैन। नेपालमा राज संस्था फर्किने स्पष्ट सङ्केत हो।
तपाईँलाई एउटा कुरा सम्झाउन चाहन्छु। पृथ्वी जयन्तीको पूर्व सन्ध्यामा 27 गते पृथ्वी जयन्ती, त्योभन्दा 2-3 दिन अगाडि राजाको एउटा सम्बोधन आयो। त्यसपछि राजा अझै सक्रिय भएर सडकमा अथवा विभिन्न जिल्लाहरूमा घुमेको दृश्य पनि देख्न पाइयो। अब के राजा फर्किन चाहेकै हुन्?
होइन, राजा स्पष्ट रूपले फर्किन चाहेको हुन् र हिजो जुन किसिमले तपाईँको उत्तर दक्षिण र इन्डो पश्चिमाहरूको पनि सहमतिमा दबाबमा भनौँ राजाले जनताको नासो जनतालाई भनेर छोडेर गएको थिए नि। यहाँ जनता जुरुक्कै राजा ल्याउन भनेर उठिसके, अन्तर्राष्ट्रिय माहौल पनि बनिसक्यो। यति भन्दै गर्दाखेरि मान्छेले भारतले चाहेर आउने भए राजाले के गर्छन्, चाइनाले चाहेर आउने भए के गर्छन्, आखिर सबैलाई चाहिने त उनीहरूकै आशीर्वाद रहेछ भन्छन् क्या। यो चाहिँ तपाईँहरूले नबुझेको हो। व्यवस्था परिवर्तनमा अन्तर्राष्ट्रिय समर्थन चाहिन्छ, बुझ्नु भएन? 1966मा हो होला सायद स्वतन्त्र राष्ट्र बनाएको हाम्रो राजा महेन्द्रले नेपालको झन्डालाई तपाईँको अन्तर्राष्ट्रिय झन्डा बनाएको डिसेम्बरमा जस्तो लाग्छ मलाई। अब त्यो मान्यता नदिएको भए त नेपालै रहन्थेन नि त। त्यो व्यवस्था परिवर्तन गरेर राजा फर्क्यो भने पनि मान्यता अन्तर्राष्ट्रियले दिने हो क्या। जनताले राजा खोजे, जनता राजगद्दीमा आएर बसे, तर मान्यता त दिनु परेन भने। गणतन्त्रलाई उनीहरूले मान्यता दियो, नदिएको भए त राजा नै राजगद्दीमा बस्थ्यो नि त। त्यस कारणले अन्तर्राष्ट्रिय समर्थन खोजेको हो राजाले, बुझ्नु नि। यो कुरो बुझिदिनु पर्यो देशभक्त नेपालीहरूले। र यो देशमा कुनै न कुनै रूपले मियोको रूपमा राजाले आफ्नो अस्तित्व बचाइरहेको थियो, देशको अस्तित्व। त्यो परिवारले, राज संस्थाले अभिभावकीय भूमिका चाहिँ निभाएकै थियो क्या। अहिले खोइ अभिभावक?
हो,
ल अहिलेको राष्ट्रपति कसको अभिभावक? काङ्ग्रेस त्यो पनि एउटा सीमित गुटको अभिभावक हुने
विभिन्न नेता पार्टीका अभिभावक।
अभिभावक भए। सर्वमान्य छन् त उनलाई? प्रचण्डहरूले राष्ट्रपति माने छन् त? माओवादीले माने छन् त? मधेसवादी दलहरूले माने छन् त? एमाले मानेको होला त? एउटै मञ्चमा केपी ओली त हत्या गरेर जेल बसेको हो, कुनै राजनीति गरेर होइन भन्नेलाई स्वीकार्छन् होला त? के छ? सबै सत्ता सेटिङमा एक अर्कालाई यिनीहरूले स्वीकारेका हुन्। नभए एकले अर्कालाई मार्नु पर्यो भने पछि पर्दैन। त्यो त केपी ओलीले नै भनेको छ नि, मदन भण्डारी मार्नलाई काङ्ग्रेसले भूमिका खेल्यो भनेर बोलेको भिडियो सार्वजनिक छैन त। एकले अर्कालाई मार्ने शत्रुहरू, प्रधान शत्रुहरू आज एक ठाउँ आएर ब्रह्मलुट गरिरहेछन् यो देशमा। ब्रह्मलुट यतिसम्म लुटिसक्यो कि तपाईँ जन्मिँदै अब 90,000 भन्दा बढी ऋण लिएर जन्मिनुहुन्छ यो देशमा।
हो,
नेपालको कोही पनि नयाँ पुस्ताहरू जब जन्मिन्छन्, अहिले 90,000 भन्दा बढी छ, हेर्दै गर्नुहोस् अझै 6 महिना केपी ओली सरकारमा बसेपछि 1 लाख नाङ्छ यो देशको प्रति व्यक्तिको ऋण।
होइन, अलिकति राजाकै विषयमा आबद्ध हौँ।
होइन, म बोल्दैछु, राजाकै विषयमा बोल्दैछु। त्यसकारण यो सबै ठुलो ठुलो हेरेर त बस्न सक्दैन नि, जसले यो राष्ट्र निर्माण गर्यो जुन परिवारले। यो देशको असली माया त सावंशी राजाहरूलाई हुन्छ नि त, किनभने यो राष्ट्र निर्माण गर्नलाई उनीहरूले रगत बगाएका छन्, रगत तरबार लिएर लडेका छन्। 1200 घरधुरीमा सीमित गोर्खा राज्यलाई विस्तार गरेर विशाल नेपाल बनाएका छन्। यो के ख्याल खेलाची गरेर उखाटुका गरेर बनाएको हो त प्रधानमन्त्रीज्यू? लडेर बनाएको देश हो नि त। हाम्रो पुर्खाको सबैको साथ लिएर 4 जात 36 वर्ण भनेर सबैलाई साझा फुलबाडी बनाएका थिए राजाहरूले। अहिले तिनीहरूले भाइ भाइमा लडाएका छन्, श्रीमान श्रीमतीमा लडाएका छन्, जात जातमा लडाएका छन्, धर्म धर्ममा लडाएका छन्, पार्टी पार्टीमा लडाएका छन्, सिद्धान्तको नाममा लडाएका छन्, माओको नाममा, तपाईँको कार्लमार्क्सको नाममा, गान्धीको नाममा लडाएका छन्। पृथ्वी पथ चाहिँ किन नअँगालेको यिनीहरूले? महेन्द्र पथ किन नअँगालेको? किन त्यो पृथ्वी पथ र महेन्द्र पथ यो देशको जग हो क्या। यो जग भत्काउन आएका यी हरामीहरू हुन्।
अहिले अलिकति राजाको सक्रियता देखेर राजनीतिक ठुला दलहरूको छातीमा ढ्याङ्ग्रो बजेको हो कि जस्तो पनि अनुभूति भएको छ।
होइन, त्रसित भइसके।
अब जस्तो कि 87मा संविधान संशोधन गर्ने हो भनेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी आजै सत्तारूढ दलहरूलाई बैठकमा आह्वान गर्नुभएको छ।
होइन, त्यो गर्छन् यिनीहरूले, यिनीहरू अन्तिम सास फेर्दैछन्। हेर्नुहोस्, यो लम्बिँदैन 81, मलाई लम्बिँदैन, लम्बिहाल्यो भने 82को सुरुवातकै वैशाखमै यिनीहरूको सबै खेलाबेला सकिनेवाला छ। किनकि हामी आफै पनि आन्दोलन गर्दैछौँ नि। काठमाडौँ केन्द्रित आन्दोलन त हामीले शनिबार आजैबाट गर्ने भनेका थियौँ, केही कारणवश केही एक दुई दिन ढिलो हुँदैछ। अब हामी कन्टिन्यू काठमाडौँ केन्द्रित आन्दोलन गर्दैछौँ। 10, 20, 50, 100, 200 जनाबाट सुरु गरेर लाखौँ जनता उतारेर यिनीहरू व्यवस्था फाल्ने आन्दोलन गर्दैछौँ। पूर्वबाट दुर्गाले दमकबाट लखेटिसके जस्तो कुरा हो नि त।
हो।
यिनीहरूले त प्रहरी प्रशासन पठाएर राष्ट्रिय झन्डालाई झिक्न तार काट्ने काम पनि गराएका थिए नि त। तर जनताको अगाडि, अभियन्ताहरूको अगाडि त केही लागेन नि त, होइन?
हो।
केही लागेन नि त। दमकमा गएर स्वागत नेपालले दिएको चुनौती देख्नुहुन्न, जमानत बचाएर देखाइदिनुहोस्, तपाईँको क्षेत्रमा आएर भन्दैछु। के भयो होला अस्ति त बालबाला प्रधानमन्त्री विरुद्ध त्यो आवाजहरू उठ्न थाल्यो। जनताले जतिखेर पनि चिरपटले हानेर मार्न तयार भएर बसिरहेछन्। सुरक्षाकर्मी बिना एउटा केन्द्रीय सदस्य हिँड्न सक्दैन, गाउँ गाउँ जान सक्दैन। सुरक्षाको प्रत्याभूति नभएसम्म कुनै पनि कार्यक्रममा यिनीहरू उपस्थित हुन सक्दैनन्। कतिन्जेल हामीले दिएका करबाट पालिएका सुरक्षाकर्मीहरू दुरुपयोग गरेर कतिन्जेल बाँच्छन् यिनीहरू? त्यो भएर यिनीहरू सुध्रिनुपर्छ। सुध्रेनौ भने तिमीहरू आपराधिक पृष्ठभूमिबाट आएकाहरू प्रधानमन्त्री बन्छौ यो देशमा। हामी त्यो स्वच्छ निष्पक्ष यो 5वटा औँला, यो 10वटा औँला खियाएर कर्म गरेर मेहनत गरेर पालिएका योद्धाहरू पढे लेखेका हौँ। राजनीति शास्त्रमा हामीले स्नातक गरेका छौँ, प्रायः सबै त्यस्तै छौँ। कोही इन्जिनियर कोही डाक्टरहरू आएछन् राजनीतिमा। रहर हो र आफ्नो कर्म गरेर मजाले जागिर गरेर व्यवसाय गरेर खाइरहेको मान्छे झ्वाम्मै राजनीतिमा किन होमिया होला त हामी? म किन होमिया होला? नेपालको टप इन्जिनियर पर्सन बालेन शाह किन होमिया होलान्? वैदेशिक रोजगारीमा गएका हर्क साम्पाङ राई किन होमिया होलान्? वा गोपी हमाल जो सफल उद्योगिक व्यवसायी हुन् उनी किन होमिया होलान् भन्दा यिनीहरूले देश बर्बाद पारेर नै बेच्न खोजे नि त, सकाए नि त देशलाई, बेचे नि त नेपाललाई। उनीहरूले बेचेका रगत पनि यिनीहरूले यहाँ घोटाला गरेर खाइरहेछन्, भ्रष्टाचार गरिरहेछन्। त्यो रेमिट्यान्समा पनि यिनीहरूले न्याय गरेनन्। अनि न रवि लामिछाने पत्रकारिता क्षेत्रबाट हाम फालेर आयो नि त। दुर्गा प्रसाई हेर्नुहोस् त, सफल उद्योग व्यवसायी, उसलाई राजनीतिमा आउनु के जरुरी थियो? तर नेपाली होइन, प्रायः जसो देश बेच्ने सम्झौता गर्ने तस्कर माफिया व्यापारीसँग मिलेर उनीहरूसँग पार्टनर बनेर कम्बोडियादेखि लिएर तपाईँको केन्यासम्म, युरोप अमेरिकासम्म लगानी गरे नेपालको पैसा। यो देश बनाउनु पर्ने जिम्मा बोकेर सत्ता र शक्तिमा बसेका नेताहरू तस्कर माफियासँग मिलेर यो देशका लागि जर्जर अवस्थामा पुऱ्याए। जनविधि आज 90,000 ऋणमा पुऱ्याए। अनि राजा आउँदैनन्? राजा त आउँछन् आउँछन्, छाती ठोकेर आउँछन्, हामी लिएर आउँछौँ, नेपाली जनताले लिएर आउँछन् र अन्तर्राष्ट्रिय समर्थन पनि प्राप्त भएको छ। तपाईँ प्रधानमन्त्री भएको 7 देखि 8 महिना भयो प्रधानमन्त्रीज्यू, तपाईँलाई इग्नोर गरेका मोदीले राजा भेटिसकेका छन्, हेक्का रहोस्। तपाईँ प्रधानमन्त्री बन्नलाई मोदीको आशीर्वाद चाहिन्छ भने र पनि न तपाईँ इन्डियाको पक्षमा, न तपाईँ नेपालको पक्षमा, न तपाईँ चाइनाको पक्षमा, न तपाईँ अमेरिकाको पक्षमा, तपाईँ सबै नेताहरू तपाईँ खालि लुट्ने र खाने मात्रै पक्षमा। अनि तपाईँलाई विश्वास गर्छ त अब त्यो मोदीहरूले? त्यस कारणले राजालाई भेटेर सम्भवतः मलाई लाग्छ मोदीले हिजोको दिनमा राजा निकालेकोमा माफी मागिसकेका छन्। स्पष्ट रूपले यो देवभूमि तपोभूमिमा अब राजा चाहिन्छ। 1.5 अरबभन्दा बढी हिन्दूको सम्राट हुन् राजा ज्ञानेन्द्र।
ए भनेपछि अब अन्तर्राष्ट्रिय शक्तिबाट पनि
1.5 अरबभन्दा बढी हिन्दूको सम्राट हुन् राजा ज्ञानेन्द्र। कुम्भ मेलामा घोषणा गरिसकेका छन्, हेलिकप्टरबाट पुष्प वर्षा गरेछ इन्डियामा। इन्डियामा त्यो सम्मान पाउँछन् राजाले। त्यो राजा नेपालमा राजगद्दीमा बसिसकेपछि इन्डियाले नेपाललाई कहिले हेप्न सक्छ? हिजो हेपेको थियो? थियो हेपेको? थिएन। यो देशमा 18 ठाउँभन्दा बढी सैनिक क्याम्प थियो भारतको, राजा महेन्द्रले हटाए। यी नेताहरूले हटाउन सक्यो? एक शब्द चुइक्क बोल्न सक्यो? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र अहिले डोनाल्ड ट्रम्पको एउटा भिडियो भाइरल भइरहेको छ सँगै बसेर। अमेरिका गएर नरेन्द्र मोदीले हिन्दीमा भाषण गरे र पारस्परिक सम्बन्ध बराबरको हैसियतमा हामी एकअर्कासँग सम्बन्ध गाँस्न चाहन्छौँ भन्यो। नेपालका नेताहरूले, प्रधानमन्त्रीले भारतमा गएर मोदीसँग त्यसै गरी उभिएर बोल्न सक्छन्, भिडियो सार्वजनिक गराउन सक्छन्? त्यहाँ गएर त लम्पसार पर्ने हो, खुट्टा टोक्ने हो। अनि उसले के दाना पानी दिन्छ त्यो खाएर आएर उनीहरूकै इसारामा अनिखेर यो देशमा भाँडभैलो गर्ने हो यिनीहरूले। लौ न हजुर मलाई प्रधानमन्त्री बनाइदिनु पर्यो।
होइन, यो तपाईँकै कुरा सापट्टि लिँदाखेरि अब सम्माननीय राजा ज्ञानेन्द्र शाहलाई गड्डीमा भित्र छिराउनका लागि, गड्डीभित्र प्रवेश गराउनका लागि के भारतीय सहयोग पनि मिलेको हो, के भन्न सकिन्छ यसमा तपाईँको कुरालाई लिँदा?
अनि त्यो चाहिन्छ भने तपाईँ भीमका देशहरूको बिचमा हुनुहुन्छ, सानो दुई ढुङ्गा बिचको तरुल भनेको थिएन। तपाईँलाई उनीहरूको सहयोग बिना यहाँ तपाईँको व्यवस्था परिवर्तन हुन्छ त? सँगै लोकतान्त्रिक गणतन्त्र छ, यहाँ अब राजतन्त्रात्मक व्यवस्था ल्याउनुपर्छ। अनि भारत र चिनको सहयोग चाहिँदैन? चाहिन्छ। भारत र चिनले ग्रिन सिग्नल दिइसकेको छ। अमेरिकामा डोनाल्ड ट्रम्पले जितेछ, उनी पनि नेसनलिस्ट हुन्, राष्ट्रवादी नेता हुन्, बुझ्नुभयो नि। युरोपियन युनियन बाहेक यो तिनवटा शक्ति जुन नेपालमा प्रत्यक्ष प्रभाव गर्छ, तिनटै शक्ति नेपालमा राष्ट्र संस्था स्थापना गर्नलाई तयार भएको अवस्था छ साथीभाइ।
भारतीय एउटा न्युजमा मैले पनि देखेको थिएँ, अब नेपालमा राज संस्था स्थापना गर्नका लागि भारतबाट पनि केही पहल गरियो भन्ने पनि मैले त्यहाँ न्युज पढेको थिएँ। यसलाई कतिको तथ्य मान्न सकिन्छ यो?
होइन, त्यो त गर्नु परेन भने नेपाल स्थिर भएन, नेपाल कानुनसम्मत चलेन, नेपालमा सबै दलालहरू भए, यहाँ सबै तस्करहरू आए, यहाँ सबै तपाईँको हत्याराहरू आए वा विश्वका आतङ्कवादीहरू पनि यहाँ आएर बस्यो भने खतरा कसलाई, भारतलाई हुँदैन? यो सबै नियन्त्रण गर्न त नेताहरूले सक्दैनन्, किनकि उनीहरूकै आशीर्वाद पाएर नेताहरू राजनीति गरिरहेछ नि त। त्यसकारण उनीहरू पनि नेपालमा राष्ट्र संस्था खोज्छ, अब खोज्नुपर्छ। नभए आज नेपाल सखा पार्ने ती शत्रुहरू भोलि त्यसले भारत सखा पार्दैन भने, चाइना सखा पार्दैन, खेल त खेल्छ नि त। त्यसकारण भारत सकारात्मक भएको देखिएको छ। मोदी पनि अब जाने बेलामा एउटा जुन हिजो पाप गरेका छन् नेपालमा राष्ट्र संस्था हटाएर, भारतले अन्य प्रधानमन्त्रीहरूले त गरेका छन् नि, त्यो पाप धुलाउन चाहन्छन् जस्तो लाग्छ मलाई। र नेपालीहरूले पनि वास्तवमा एउटा साझा संस्था, राजा सबैको साझा हुन्छ नि त, को रूपमा राष्ट्र प्रमुखको रूपमा राजालाई स्वीकार्नुपर्छ र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा चाहिँ प्रधानमन्त्री हुनुपर्छ भन्ने हामीले पनि मान्यता लिएको छौँ।
अब पूर्व प्रधानमन्त्री प्रचण्डजीका कतिपय अभिव्यक्तिहरू सुन्न पाइएको थियो, अहिलेका नेताभन्दा त राजै ठिक, उहाँको सम्मान कति थियो भनिरहँदाखेरि अहिले सडकमा राजा पनि सडकमा जनताकै नेराघेरामा हुनुहुन्छ र प्रचण्डजी पनि रोस्टमबाटै हामी जनताकै अगाडि छौँ, जनताकै शरणमा पुगिसक्यौँ भन्ने कुरा गरिरहँदा कता कता अब समाहित हुने, एक हुने जस्तो आकलन गर्न सकिन्छ सकिन्न?
होइन, त्यो उसले भने पनि नि, सुन्नुहोस् न, त्यो भएन भने प्रचण्डको खैरियत छैन। सुन्नुहोस् न, त्यो भएन भने यिनीहरू काङ्ग्रेस एमाले त हिजो माओवादीले लगभग बहुमत ल्याउँदाखेरि पनि काङ्ग्रेस एमाले र बाँकी सबै दल मिलेर माओवादीलाई ध्वस्त बनाए। सुन्नुहोस्, आज त्यही काङ्ग्रेस एमाले मिलेर माओवादी र राजसभा ध्वस्त बनाउँदैछन्। राप्रपालाई पनि तपाईँको एउटा काउन्टर दिइरहेछन्। ज्ञान सायद त्यसै जङ्गेका होइनन्, होइन? यो देशमा दुईटा कानुन बनाऊ, दुईटा प्रहरी राखौँ, एउटा ओलीको र एउटा सांसदको सरकारको, दुईटा न्यायालय बनाऊ, दुईटा अख्तियार बनाऊ, यसरी व्यङ्ग्यसम्म हान्न बाध्य भए। कारण के भन्दा यो दुईजना मिलेर अपराधलाई प्राथमिकता दिँदैछन् काङ्ग्रेस एमाले मिलेर। त यिनीहरू रहन्जेल यो देशमा त न राजतन्त्रले काम गर्न सक्यो, 46 सालपछि त काङ्ग्रेस एमाले त हो नि हालिमुहाली, न गणतन्त्रले सक्यो। त यो देशको प्रधान शत्रु त काङ्ग्रेस एमाले रहेछ नि त। त्यसमा हालिमुहाली गर्ने नेताहरू रहेछ नि त यो देशको प्रधान शत्रु, जसले हिजो राजाको पालामा पनि देश र राष्ट्र संस्था बदनाम गरायो, सबै उद्योग कारखाना बन्द गरायो। आज गणतन्त्र प्रचण्ड कालमा पनि प्रचण्ड पनि सखा पार्दैछ। त को रहेछ त भन्नुहोस् त ध्यान दिएर, प्रधान शत्रु त काङ्ग्रेस एमाले र त्यसका नेताहरू रहेछन्। हो, यो विरुद्ध प्रचण्डले बुझ्नु पर्यो, नेसनलिस्ट बन्नु पर्यो। तपाईँ राष्ट्रवादी बन्नुहोस्, तपाईँ राजावादी आफै बन्नुहुन्छ प्रचण्ड। यो मेरो ठोकुवा दावा हो। यदि तपाईँ राष्ट्रवादी हो भने तपाईँले अब राजा खोज्नुपर्छ, अन्यथा हामीले गरेको आन्दोलनमा त हाम्रो पहिलो लडाइँ तपाईँसँगै हुन्छ। यही काङ्ग्रेस एमालेहरूलाई त हामी कसरी कहाँ सकाउने हो, जनतामा हामी गएर सकाउँछौँ। जसले देश बेचे, बर्बाद गर्यो देश, उद्योग कारखाना बेचे, महाकाली बेचे, कोशी बेच्यो, सुस्ता बेच्यो, एमसिसी पास गरायो, यिनीहरूसँग त यो लडाइँ जारी हुन्छ। यिनीहरूले गरेको अपराध अनुसार यिनीहरूलाई कारवाही त गरिन्छ गरिन्छ। त्योभन्दा पहिले हामीले तपाईँलाई परास्त गर्नुपर्ने हुन्छ। कारण के हो भने गणतन्त्र बचाउन आएर काङ्ग्रेस एमालेको लागि तपाईँ लडेको देखिन्छ नि त यहाँ। त्यसकारण देशको लागि लड्नुहोस्, तपाईँले राजा माग्नुहुन्छ प्रचण्डजी, यो मेरो ठोकुवा
अब कता कता सरकारमा रहेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली ज्यूको काम कारवाही मन नपरेकै कारण विभिन्न दल र काङ्ग्रेसका नेताहरूले पनि समर्थन फिर्ता लिने भन्ने चर्चा
हो त। अब अध्यादेश लिएर आएर तपाईँको भूमि आयोग ल्याएका छन्, भूमि आयोग मार्फत चाहिँ काङ्ग्रेस एमाले बाँडेर खाने नेपालको अब 20 लाख रोपनी जग्गा आफ्नो कार्यकर्ता पोस्नको लागि
37 37 भन्ने त कुरा त आयो नि।
37-37 जिल्लालाई सुन्नुहोस् न। अनि अपराधलाई कसरी प्रश्रय दिएको छ हेर्नुहोस् न काङ्ग्रेस एमाले। सानो दलले त भाग पाउनेवाला छैन, कि त तिनीहरूले भाग पाउनलाई यो लफडा गरेको, कि वास्तवमै अन्तिम अवस्थामा यिनीहरू अलिकति देशप्रति यिनीहरूलाई माया जाएको। भाग पुग्यो भने यिनीहरू जान पनि सक्छन्। हिजो प्रचण्डले पनि एमसिसीको विरोध गरेका थिए, तर भाग पुग्यो लास्टमा गएर एमसिसी स्वीकारे। हो, नेपालमा 2/3 बहुमत ल्याउँदाखेरि त सरकार खतरामा पर्यो। केपी ओलीले पुस 5 गते 77 पुस 5 गते संसद विघटन गरे होइन नि त, 2/3 बहुमत थियो नि त उनको। काङ्ग्रेस माओवादी र एमाले एक भएर चुनाव लडेर 2/3 बहुमत ल्याएको थियो नि त झन्डै। भने त्यो बेलाको प्रधानमन्त्री त तपाईँको झर्छ ढल्छ चलखेल हुन्छ भने केपी ओली त तपाईँको एउटा जगै मिसिन बिनाको गाडी कुदाइरहेछन्, इन्जिन बिनाको गाडी, त्यो त पल्टिन्छ पल्टिन्छ, कहीँ ध्वस्त हुन्छ हुन्छ नि। भनेको अर्थ सबै नेताहरूको अपराध बचाउनु भएन भने त तपाईँ त सरकार त ढल्यो ढल्यो नि। त्यसैले अपराधी बचाउने बाहेक, भ्रष्टाचारीलाई सुरक्षित गर्ने बाहेक, राष्ट्रघाती सम्झी सम्झौता गर्ने बाहेक, देश बेच्ने बाहेक ओली सरकारले केही गर्नै सक्दैन। किनभने सबै अपराधीहरूको जगमा बसेको बनेको सरकार हो यो। विनोद चौधरीको कुरा हेर्नुहोस्, मसान घाटको जग्गा समेत बाँकी राखेन यिनीहरूले, खायो 60 करोडको जग्गा, बाँसबारी खाएका थिए। सुन्नुहोस् न, मसान घाटको जग्गासम्म खाएका छन्। अनि विनोद चौधरी र रामेश्वर थापाको घरमा राति राति भूतले खाना खाने समयमा बनेको सरकार, यिनीहरूले देशको पक्षमा काम गर्छ, जनताको पक्षमा काम गर्छ? सक्दैन। माफियाको इन्ट्रेस्टमा बनेको सरकार हो नि त यो। यिनीहरू स्वयं आफू पनि माफिया हुन्, तस्कर माफिया दलाल हुन्। त्योभन्दा पनि बढी यो देश बेच्न आएका, ठेक्का लिएर आएका यिनीहरू डकैत हुन्, डाका। डाकाले त डकैत मात्रै गर्छ नि त, त्यही गर्दै हुन्। र त्यो विरुद्धको हाम्रो आन्दोलन हो। हामीले आन्दोलन छेडिसकेका छौँ मित्र। यो आन्दोलनले अब अनवरत कन्टिन्यू आन्दोलन गरेर काठमाडौँ कब्जा गरेर नेताहरूलाई झुकाउँछ र उनीहरूको अपराध अनुसारको कारबाही गरिन्छ। हामी यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र जरोदेखि उखालेर फाल्दैछौँ र फेरि यो देशले एउटा न्यायको सास फेर्नेछ, स्वाभिमानको सास फेर्नेछ, राष्ट्रियता बलियो बनाउनेछ। त्यसको लागि राज संस्था राजा राजगद्दीमा बस्दै हुनुहुन्छ, त्यो हामी ल्याएरै छोड्छौँ। साम दाम दण्ड भेद सबै प्रयोग गर्छौँ। प्रहरी प्रशासनहरूलाई पनि आग्रह गर्न चाहन्छु, अब अक्टोबर क्रान्तिको लागि तयार हुनुहोस् तपाईँहरू। बोल्सेविक क्रान्तिको आवश्यकता भइसक्यो देशमा। जनता मार्दैछन् नेताहरूले। तपाईँले जनताको पक्षमा आउनुपर्छ, मजदुरको पक्षमा आउनुपर्छ, किसानको पक्षमा आउनुपर्छ। अब बोल्सेविक क्रान्ति भन्छ नि, अक्टोबर क्रान्तिको लागि तयार हुनुपर्छ। प्रचण्डजी, असली अक्टोबर क्रान्ति अब हामी गर्दैछौँ। त्यसमा सेना, प्रहरी, सशस्त्र र सम्पूर्ण निजामतीहरूले हामीलाई सहयोग गर्छन्, किनकि उनीहरू पनि कहीँ न कहीँ हामीले गल्ती गरेछौँ भने त्यो आत्मा आलोचनामा छन् उनीहरू।
होइन, अब राजा सडकमा सङ्घर्षमा हुने, तपाईँहरूले राजा फर्काउँछौँ भनिरहँदाखेरि तपाईँहरूको पनि विभिन्न ग्रुपहरू छ, सङ्गठनहरू छ।
जनताको ग्रुप छैन,
अब होइन, राज संस्था फर्काउँ, राज संस्था नै आवश्यकता छ भन्ने त एक एकजना हुनुहुन्छ नि त, तपाईँहरूको सङ्गठन छ नि त।
होइन, सङ्गठन धेरै छन्।
तर सङ्गठन राजा सिधा सडकमा पुग्दाखेरि तपाईँहरू राजाको पछाडि नदेखिँदाखेरि आम जनमानसमा के चाहिँ गुनासो छ भने
सुन्नुहोस् न तपाईँको कुरा, राजा सडकमा आन्दोलन गर्न, तपाईँ गलतफहमी हुनुहुन्छ, राजा सडकमा आन्दोलन गर्न आउनुहुन्न, राजा जनता भेटघाटमा हुनुहुन्छ।
होइन, कमसेकम विरोध जनाउनलाई तपाईँहरू राजाकै सहकार्यमा हुन त सक्नु।
सुन्नुहोस् न, सडकमा हामी आउँछौँ, हामी नेतृत्व गर्दैछौँ, हामी भन्दैछौँ। फेरि हामी भन्ने बित्तिकै तपाईँले एउटा एउटा पसल खोलेको जति पनि भन्नुभयो नि, ती सबै त्यसैमा अटाए र हामी आउँदैछौँ। राजा आयो भने पनि हामी जनतामाझै जाने हो, किनभने जनतालाई यी शत्रुहरूले फेरि पनि भड्काएर बिगार्न सक्छन्। त्यो भएर अब आएको राज संस्था चाहिँ जुगौँ जुगसम्म क्या, हजारौँ वर्षसम्म राज संस्था विरुद्ध औलो उठाउने कोही नहुने गरी हामी त्यो पक्षमा काम गर्दैछौँ। हामी आउँदैछौँ सडकमा भनेपछि सम्पूर्ण सङ्घ संस्था आउँछन्, त्यो जनता आउँछन्। जनताको गुट हुँदैन सर, जनताको देश हुन्छ, जनताको राजा हुन्छ, अनि राजाको प्रजा हुन्छ, अनि यो देशको स्वाभिमान बाँच्छ, राष्ट्रियता बाँच्छ। फेरि यो देशले एउटा भने नि मैले स्वाभिमानको सास फेर्छ, राष्ट्रियताको सास फेर्छ। फेरि यो देशको उद्योग कल कारखानाहरू खुल्छन्, सो साधनहरू प्रयोग हुन्छन् र ती विदेशी शक्तिहरू राति 12 बजे प्रधानमन्त्रीको बालुवाटार छिरेर मिटिङ गर्न सक्ने हैसियतबाट वञ्चित हुन्छन्। स्वीकृति लिएर मात्रै नेपाल आउनुपर्ने हुन्छ र हामीले तोकेको ठाउँमा मात्रै उनीहरूले जान पाउँछन्। तपाईँ अमेरिका जानुहोस्, भारत जानुहोस्, जहाँसुकै जानुहोस्, सबै देशले त्यो नियम अहिले पनि अवलम्बन गरेछ। हिजो राज संस्था पालामा त्यही नियम थियो।
अब 84 के अरे 81 सकिएर 82 को पूर्व सन्ध्यामै राजालाई राजगद्दीमा छिराउँछौँ भन्ने कुरा गरिरहँदा सम्भव देखिन्छ र भने मनोजजी?
यत्रो कुरा गर्दाखेरि के सम्भव देख्नुभयो नि तपाईँले? हामीले कुरा मात्रै गरेका छैनौँ। हामीले
ठ्याक्कै 1 2 3 भनिदिनुहोस् न तपाईँ, जनतालाई पनि अझ सहज बुझ्न सजिलो होस्।
राज संस्था फर्काउन ढिलो गऱ्यो भने जति दुःख अहिले पाउनु भएको छ त्यो दुःख बढ्दै जान्छ। नेपाली मनहरूलाई मेरो आग्रह छ, यो देशको कुनै न कुनै रूपले राज संस्थाले अहिले पनि नेतृत्व गरिरहेछ। बस सर्टिफिकेट वा शिरपेच मात्रै नलगाएको, तपाईँ शिरपेच लगाइदिनुहोस्, यो देशको स्वाभिमान 500 गुणा बढेर आउँछ। तपाईँले नेपाली भनेर लज्जित हुनु पर्दैन, किनकि विश्वको सबैभन्दा शक्तिशाली मोनार्की रहेको देशको जनता होस् भनेर तपाईँले शिर ठाडो गर्नु पाउनुहुन्छ। त्यो त भिडियो फुटेजहरू हेर्नुहोस् एकचोटि, नेपालका राजा अमेरिका, युरोप र भारतभरमा जाँदाखेरि पाएको सम्मान र अहिलेका नेता जाँदाखेरि पाएको सम्मान एकचोटि हेर्नुहोस्। तीबाट थाहा हुन्छ यो देशको स्वाभिमान कहाँ टिकेको छ भनेर। हामी त्यसको लागि आन्दोलन गर्दै हो। राजा आयो भने पनि हामी जनता माझै जाने हो, चुनावै लडेर जितेर आउने हो।
होइन, मैले भन्न खोजेको तपाईँले राजा फर्काउनका लागि दण्ड भेष साम सबै युज गर्छौँ भन्नुभयो, प्रयोग गर्छौँ भन्नुभयो, तर राजाले के भनेको कुराहरू बुझिएको छ कि पहिला म जसरी राजगद्दी छोडेँ, जसरी नेपाली मेरा दाजुभाइहरूले रगत बगाउनु भयो, खुन पसिना बगाउनु भयो, अब त्यो अवस्थाले म आउन चाहन्न भन्ने जस्ता पनि कुरा सुनिन्छन् क्या विज्ञ व्यक्तित्वहरू।
ठिकै छ त, राजाले त कहाँ आफ्नो देशको जनताको तपाईँ खुन पसिना रगत चुहाउन चाहन्छन् त? त्यो चुहाउने भए त तपाईँको एक थोपा रगत नचुहाइकन जनताको नासो जनतालाई भनेर 250 वर्षको राजगद्दी त्यागेर जान्थे त।
अनि सजिलै तरिकाले अब यिनीहरूले पनि त सत्ता त नछोड्ला नि, राजा फिर्ता।
यति धेरै अपराधको ट्याग लागेको छ, केपी ओलीले त्याग्न सक्छन् आफ्नो कुर्सी? बरु संसद विघटन गर्छन्, भाँड भैलो गर्छन्, तर कुर्सी छोड्दैनन्। राजाले त छोडेको हो नि त। अनि रगत नबगाइकन आन्दोलन नगरिकन जनता जुरुको उठेर यिनीहरूलाई अल्टिमेटम दिइरह राजाले एक प्रकारले, बुझ्नुभयो नि। तर मर्ता क्या नै कर्ता, जनता कहिलेसम्म यो आजित भएर बस्ने त, स्वाभिमान गुमाएर बस्ने त? हो, त्यो आन्दोलन गरिन्छ। आन्दोलन शान्तिपूर्ण नै हुन्छ। आन्दोलन तबसम्म शान्तिपूर्ण हुन्छ जबसम्म सरकारले जनतामाथि ज्यादती गर्दैन। जनतामाथि ज्यादती गर्यो भने त विद्रोह हुन्छ, जनताले विद्रोह गर्छन्। जस्तै झापामा हेर्नुहोस्, झन्डा खोज्न गएको थिए, तार काट्न गएको थिए, त्यहाँ जनताले विद्रोह गरे, प्रहरी पछि हट्नु पर्यो, ओली आदेशबाट पछि हट्नु पर्यो। त्यो ओली आदेश बिना त्यहाँ गएको थियो होला नि त। हो, त्यही नै हुन्छ यो देशमा। त्यसकारण अब हामी भित्री सम्पर्कमा छौँ सबैसँग, पुलिस प्रशासनदेखि लिएर आर्मीसम्म यो देशमा साँच्चै नै असली क्रान्ति होस् र हामी साथ दिन पाऊँ भनेर कुरेर बसेका छन्। त्यो कुरै अब अन्तिम हुँदैछ। फागुनको पहिलो हप्ताबाट हामी आन्दोलन गर्दैछौँ। त्यो आन्दोलन पनि तपाईँहरूले हेर्नुहुनेछ र त्यो आन्दोलनले व्यवस्था पार्नेछ।
अब मनोजजी, हामी अन्तिम अन्तिममा पनि छौँ। अब चर्चामा रहनुभएका मेयर साहब बालेन शाहको कुरा गरौँ। एउटा स्टाटसले प्रधानमन्त्रीलाई हल्लाइदिनु भएको छ भन्दा पनि फरक नपर्ला।
अनि प्रधानमन्त्रीले त निन हराम गरेको छ बालेनले, किनभने भर्खर मुद्दा हालेर अब जेल जान सक्छन् प्रधानमन्त्री। र जुन केसमा एकजना रेखा शर्माको हो, त्यो बाललाई तपाईँको एउटा बालिकालाई त्यो बाल नियम विपरीत घरमा कामदार राखेको र शोषण गरेको विषयमा सर्वोच्चको जुन वा अदालतको जुन निर्णय आयो त्यो राजनीतिक प्रभावित भएर आएको हो भनेर र गिरिबन्दीको कुरामा अदालतको निर्णय मानेन र भूमि आयोग मार्फत हदबन्दी जुन यो सरकारले गरायो त्यो विरुद्ध जुन मुद्दा हालेका छन्, आज न भोलि त बालेन मनोज सापकोटा सत्तामा त पुग्छ।
रेखा शर्मा। पुग्छ।
अनि सात पुस्तै यिनीहरू यो गद्दारहरूलाई कहाँ बाँकी राख्छ त हामी? निन्द हराम छ यिनीहरूको। त्यसकारण फेरि यो अध्यादेश रातारात लिएर आएको।
अर्को यो सामाजिक सञ्जाल विधेयक, बालेन एउटा यस्तो पात्र हो जसले पाइला पाइलामा केपी ओलीलाई पछारेका छन्, पाइला पाइलामा यिनी कोसिस गर्छन्, छुनै सक्दैनन्। अब हात खुट्टा बाँधिदिएको छ अहिले तपाईँको, कामै गर्न दिइरहेको छैन जबरजस्ती बालेनलाई।
होइन, प्रधानमन्त्रीलाई त एउटा स्ट्याटस आयो भने सोच्न पर्ने बाध्य बनाइसके मेयरले।
हजुर, फागुन 5 गतेको अब के कुरा आउँछ, फागुन 5 गते बालेनले हालेको मुद्दाको सुनवाई हुँदैछ भन्ने सुनेको। चौतर्फी खत्रै खतरामा छन् क्या ओली, निन हराम छ यिनीहरूको। एक त राजा सक्रिय भन्ने हल्लाले यिनीहरू सुत्नै सकेका छैनन्, बालेनले मुद्दा हालेको हालै छन्, स्ट्याटस लेखे लेखेका छन्, दुर्गा प्रसाईले घरमै गएर प्रहार गर्। त्यसकारण सच्चिनुहोस्, आम माफी माग्नुहोस्, जनताका सेलेन्डर गर्नुहोस्, सजाय अलिकति कम होला। यसै गरी बलजफ्ती ज्यादती गरेर अगाडि बढेर हाम्रा अभियानहरूमाथि प्रहार गर्न खोज्नुभयो भने हामी सफल भएको खण्डमा चाहिँ प्रतिशोध हुन्छ हुन्छ।
होइन, अब अदालतलाई त भविष्य र वर्तमान सम्झेर निर्णय गर्नुहोस् भन्ने प्रधानमन्त्रीज्यू।
हो, प्रधानमन्त्रीलाई मेरो आग्रह के हो भने अब तपाईँ पनि भविष्य र वर्तमान सम्झेर निर्णय गर्नुहोस्। तपाईँका दिन गए हवा भए, तपाईँको निर्वाचन क्षेत्र तपाईँको दमकमा धावा बोलिसकेका छौँ हामीले, अब मुटुमा काठमाडौँमा धावा बोल्दैछौँ, आन्दोलन गर्दैछौँ हामी, व्यवस्था फाल्दैछौँ हामी, सत्ता र शक्तिमा आउँदैछौँ हामी। त्यो दिन सम्झेर, वर्तमान र भविष्य सम्झेर अब हुने आन्दोलनमा हस्तक्षेप गर्नुहोला। नभए भन्दैछु जनतामा सेलेन्डर गर्नुहोस्, आम माफी माग्नुहोस्। तपाईँलाई हामीले त्यो दिने सजायभन्दा हामी सानो सजाय दिउँला, अपराध अनुसारको सजाय। तपाईँ सबै नेताहरू जसले देशद्रोह गर्नुभएको छ, राष्ट्रघात गर्नुभएको छ, सेलेन्डर गरिहाल्नुहोस् जनतामा। नभए अब हुने आन्दोलनको आँधीबेरीले कहाँ पुर्याउँछ, के गर्छ, त्यो जनताले सोचेका छन्, जनताले बुझेका छन्। यति नै भन्न चाहन्छु। जय नेपाल आमा,
हस्, समय र संवादको लागि धन्यवाद।
जय नेपाल आमा।